नमस्कार भाइ बहिनीहरू, आज म कक्षा 10 को अथवा एसईई परीक्षा 2080 मा ऐच्छिक प्रथम अर्थशास्त्र कोशी प्रदेशमा सोधेको अति छोटो प्रश्नहरू, 11वटा अति छोटो प्रश्नहरू जुन समूह कमा सोधिन्छ त्यो प्रश्नको उत्तर लिएर आएको छु। भाइ बहिनीहरूले यो भिडियो राम्रोसँग हेर्नुहोला र आफ्नो तयारी गर्नुहोला। यो भिडियो अर्को वर्षको एसईई परीक्षाको लागि पनि हुनसक्छ र अब आउँदै गरेको चाहिँ यो साउनमा हुने अथवा यो पूरक परीक्षाको लागि पनि हुनसक्छ। त्यसकारणले यो भिडियो हेरेर भाइ बहिनीहरूलाई अन्य कुन कुन विषय, कुन कुन वर्षको अर्थशास्त्र विषयको कुन कुन ग्रुपको प्रश्नको उत्तर आउँदैन त्यो प्रश्नको उत्तर तल कमेन्ट बक्समा राख्नुहोला। त्यो प्रश्नको उत्तर पनि म बनाएर हालिदिनेछु र यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला, तबकि मैले बनाएको भिडियोबाट सबै भाइबहिनीहरूलाई, सातै प्रदेशका एसईई र कक्षा 10 मा अध्ययनरत भाइबहिनीहरूलाई सहयोग पुगोस् भन्ने हेतुले मैले यो भिडियो बनाइरहेको छु र मैले धेरै वर्ष अर्थशास्त्र विषय अध्यापन गराइरहेको छु। त्यसकारणले सबै भाइबहिनीहरूले राम्रो अङ्क साथ एसईई परीक्षामा पास गरून् भन्ने मेरो उद्देश्य हो। अब जाउँ पहिलो प्रश्नतिर। समूह कमा चाहिँ 11वटा प्रश्न, अति छोटो प्रश्न दिइन्छ, भाइ बहिनीहरूलाई थाहा छ। र यो प्रश्नमा सबैभन्दा पहिलो प्रश्न छ, उत्पादकले वस्तु तथा सेवाको उत्पादन गर्दा लाग्ने खर्चलाई के भनिन्छ? What is the cost incurred by the producer when producing goods and services भनेर सोधेको छ। यसको उत्तर रहेको छ, वस्तु तथा सेवाको उत्पादन गर्दा लाग्ने खर्चलाई उत्पादन लागत भनिन्छ। लागत भनिन्छ भन्दा पनि भयो, तर उत्पादन लागत भनिन्छ भन्न राम्रो हुन्छ। The cost incurred by the producer when producing goods and services is called production cost. दोस्रो प्रश्न छ, यदि 50वटा वस्तु बिक्री गर्दा कुल आय रु 2000 प्राप्त हुन्छ भने त्यसको औसत आय पत्ता लगाउनुहोस्। If the total revenue received by selling 50 units of commodity is Rs 2000, find the average revenue. हामीलाई थाहा छ कि कुल आय दिएको छ, जुन टिआरले सङ्केत गर्छौँ, रु 2000 छ र बिक्री परिमाणलाई क्यूले सङ्केत गर्छौँ जुन 50 छ यहाँ। अब यो हामीलाई थाहा छ कि औसत आय निकाल्ने सूत्र भनेको टिआर अथवा टोटल रेभिन्यू अथवा बिक्री कुल आय बाई बिक्री परिमाण अथवा बिक्री परिमाणले कुल आयलाई भाग गर्दा औसत आय आउँछ। अब यहाँ बिक्री कुल आय चाहिँ 2000 छ, 50वटा बेचेको छ, 50ले 2000लाई भाग गर्दा कति आउँछ त भन्दाखेरि 40 आउँछ। त्यसकारणले औसत आय चाहिँ कति हुने भयो? रु 40 हुने भयो। यसरी यो प्रश्नको पनि उत्तर आयो। अब कुन बजारमा निकट प्रतिस्थापन वस्तुको अभाव हुने महत्त्वपूर्ण विशेषता रहेको हुन्छ? Which market is characterized by a lack of close substitute good? यो चाहिँ थाहा नै होला भाइ बहिनीहरूलाई। एकाधिकार बजारमा अथवा मोनोपोली मार्केटमा चाहिँ निकट प्रतिस्थापन वस्तुको अभाव हुने महत्त्वपूर्ण विशेषता रहेको हुन्छ। Monopoly market is characterized by a lack of close substitute goods. त्यसै गरी नम्बर 4 मा वास्तविक ज्यालालाई प्रभाव पार्ने मुख्य दुई तत्त्वहरू के के हुन्? What are the major two factors that affect actual wages? वास्तविक ज्यालालाई प्रभाव पार्ने मुख्य दुई तत्त्वहरू, एउटा चाहिँ मौद्रिक ज्याला जुन चाहिँ हामी मोनिटरी वेज भन्छौँ अथवा नोमिनल वेज भन्छौँ, र वस्तुको मूल्य अर्को प्राइस अफ गुड्सले, यी दुईटा तत्त्वहरूले चाहिँ हाम्रो चाहिँ वास्तविक ज्यालाले के गर्छ भन्दाखेरि असर गर्छ। Price and nominal wages are the major two factors that affect actual wages. मैले चाहिँ यो अङ्ग्रेजीमा लेख्ने भाइ बहिनीहरूको लागि पनि सजिलो होस् भनेर दुईटै माध्यमबाट उत्तर तयार गरेको छु। पाँचौँ नम्बरको प्रश्न छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको थियो? When was the Nepal Rastra Bank established? Nepal राष्ट्र ब्याङ्कको स्थापना विक्रम सम्वत 2013 साल वैशाख 14 गते भएको थियो। Nepal Rastra Bank established in 14 Baisakh 2013 BS, अर्थात् 2013 साल वैशाख 14 गते चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको थियो। छैटौँ नम्बरको प्रश्न छ, मुद्राका प्राथमिक कार्यहरू के के हुन्? What are the primary functions of money? मुद्राका प्राथमिक कार्यहरू चाहिँ एउटा विनिमयको माध्यम हो र अर्को मूल्यको मापक हुन्।
The primary functions of money are medium of exchange and measure of value. त्यसै गरी सातौँ नम्बरको प्रश्न छ, समानुपातिक करका कुनै दुई सबल पक्षहरू लेख्नुहोस्। Write down any two strength of proportional tax. समानुपातिक करका कुनै दुई सबल पक्षहरू चाहिँ एउटा सबैलाई समान दरमा कर लगाइन्छ, अर्को चाहिँ करको दर समान हुने भएकोले कर तिर्न सजिलो हुन्छ। The two strength of proportional tax are tax rate is equal for all taxpayer, एउटा भयो यो भने, and easy to pay tax, tax तिर्न सजिलो हुन्छ किनभने त्यहाँ ट्याक्सको दर अथवा रेट चाहिँ बराबर भएकोले ट्याक्स पेयरलाई ट्याक्स तिर्न सजिलो हुन्छ। यो चाहिँ दुईटा गुण अथवा विशेषता भन्दा पनि भयो। अब एचडिआई को विस्तारित रूप के हो? यो त भाइ बहिनीलाई थाहा छ। Write the full form of HDI. HDI को विस्तारित रूप चाहिँ के हो त भन्दाखेरि ह्युमन डेभलपमेन्ट इन्डेक्स हो। यहाँ ह्युमन इन्डेक्स नम्बर भएछ, ह्युमन डेभलपमेन्ट इन्डेक्स है भाइ बहिनीहरू, ह्युमन डेभलपमेन्ट इन्डेक्स। र अङ्ग्रेजीमा छ यहाँ HDI stands for Human Development Index. The full form of HDI is Human Development Index. यसलाई म सच्याइहाल्छु। यो चाहिँ Human Development Index, DELOPMENT, Human Development Index. यो भाइ बहिनीहरूलाई थाहा भएकै कुरा हो। एचडिआई को विस्तारित रूप भनेको ह्युमन डेभलपमेन्ट इन्डेक्स हो। अब यो अघि भइसक्यो, यो पनि भइसक्यो। अब अन्तर्राष्ट्रिय व्यापारको कुनै दुईवटा महत्त्व लेख्नुहोस् भन्छ। Write any two importance of international trade. विदेशी मुद्राको आर्जन हुन्छ, फरेन करेन्सी अर्निङ हुन्छ र वस्तु तथा सेवाको आयात निर्यातमा वृद्धि हुन्छ, increase in export and imports of goods and services हुन्छ, अथवा चाहिँ प्रविधिको हस्तान्तरण हुन्छ, प्रविधिको विस्तार हुन्छ भन्दा पनि भयो। यहाँ जे लेख्दा पनि यहाँ विदेशी के अरे अन्तर्राष्ट्रिय व्यापारका फाइदाहरू अथवा महत्त्वहरू धेरै छन्, त्यो कुनै यो दुईटा लेख्न सकिन्छ। त्यसै गरी प्रतिकूल व्यापार नीति भनेको के हो? What do you mean by unfavourable trade policy? प्रतिकूल व्यापार नीति भनेको के हो भने आयात बढाउने र निर्यात घटाउने नीतिलाई प्रतिकूल व्यापार नीति भनिन्छ। The trade policy which promotes import and discourages export is called unfavourable balance of trade है त। अनि अर्को चाहिँ तथ्याङ्कका स्रोतहरूको सूची तयार गर्नुहोस्। List out of sources of statistics, तथ्याङ्कका स्रोतहरूको सूची। यो दुईटा एक नम्बरै भएकोले दुईटा स्रोतहरूको सूची हामीले तथ्याङ्कका स्रोतहरूको सूची निम्न छन् भने प्राथमिक स्रोत र द्वितीय स्रोत, प्राथमिक स्रोत र द्वितीय स्रोत भए भइगयो हैन। The list of the sources of statistics are primary and secondary sources भनेर यसरी गर्ने। अब यो ग्रुप बी र ग्रुप सी का मैले यहाँ गरेको छैन। भिडियो हेरिदिनु भएकोमा सबै भाइबहिनीहरूलाई, सबैजना भाइबहिनीहरूलाई धेरै धेरै धन्यवाद। कृपया तलको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला र यो भिडियोलाई सब्सक्राइब, सेयर एन्ड लाइक पनि गरिदिनुहोला। भाइबहिनीहरूलाई कक्षा 10 को अर्थशास्त्र विषयको कुन पाठको कुन विषय वा प्रश्न गाह्रो लागेको छ त्यो तल कमेन्ट बक्समा लेख्नुहोला, म त्यो विषयको भिडियो बनाइदिनेछु। र मेरो यो साकेला सोधेल युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। यदि त्यसो गर्नुभयो भने मैले बनाएको भिडियो तपाईहरुको बनाएर अपलोड गर्ने बित्तिकै तपाईहरुको उसमा आउनेछ, तपाईहरुलाई नोटिफिकेसन आउनेछ र मलाई पनि हौसला मिल्नेछ। र मेरो चाहिँ उद्देश्य भनेको अर्थशास्त्र विषयमा कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरू जुनसुकै प्रदेशको होस्, नेपालभरिका अर्थशास्त्रमा पढ्ने विद्यार्थीहरूले लाभान्वित हुन् अथवा फाइदा लिउन् अथवा अर्थशास्त्र विषय लागेर चाहिँ एसईईमा फेल हुन नपरोस् भन्ने उद्देश्यले म यो भिडियो तयार गर्दैछु। सबै भाइ बहिनीहरूले राम्रो कमेन्ट गरेर यो भिडियोलाई like and share and subscribe गरिदिनु भयो भने म आभारी हुनेछु। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you, see you again.